कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। अझ चाहिँ मैले कक्षा 10 को चाहिँ विज्ञान तथा प्रविधि विषयको चाहिँ एकाइ 4 वंशानुक्रम अन्तर्गत चाहिँ 4.2 अर्थात् जेनेटिक्स र जेनेटिक प्रविधिको चाहिँ सम्पूर्ण अभ्यासको हल लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त सुरु गरौँ चाहिँ यो जेनेटिक्स र जेनेटिक प्रविधि भन्ने पाठको चाहिँ सम्पूर्ण अभ्यासको हल। अब यसको लागि हामी क्वेसन नम्बर 1 मा जान सक्छौँ। तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। यसमा क नम्बरमा दिएको छ, मेन्डलले आफ्नो प्रयोगको लागि कुन बिरुवा रोजेका थिए त? यसको उत्तर भनेको पहिलो विकल्प अर्थात् केराउकै बिरुवा चाहिँ उनले लिएका थिए। त्यसैगरी क्वेसन नम्बर ख रहेको छ, मोनोहाइब्रिड क्रसको जिनोटाइपिक अनुपात तलका मध्ये कुन हो त? यसको उत्तर भनेको तेस्रो विकल्प अर्थात् 1:2:1 हुन्छ। त्यसैगरी हामी क्वेसन नम्बर खामा जान्छौँ, सरी गामा जान्छौँ। गामा के भनेछ, एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई के भनिन्छ त? यसको उत्तर भनेको ग विकल्प अर्थात् वंशाणुगत गुण भनिन्छ। त्यसैगरी क्वेसन नम्बर हामी घामा जान्छौँ। घाले के भनेछ, कालो वर्ण भएका आमा बाबुबाट गोरो वर्ण भएको बच्चा जन्मियो, यस्तो हुनुको कारण के हो त? यसको उत्तर भनेको तेस्रो विकल्प अर्थात् गोरो वर्ण प्रबल गुण हुनु हो। अब हामी क्वेसन नम्बर ङामा जान्छौँ। ङामा के भनेछ, कृषकले राम्रो मासु उत्पादन गर्नको लागि बोयर जातको बोक्रा खोजेर स्थानीय बाख्रासँग क्रस गराएर प्रजनन गराउने गर्छन्। यसरी प्रजनन गराउनु कस्तो किसिमको प्रविधि हो त? यसको उत्तर भनेको दोस्रो विकल्प अर्थात् छनौट प्रजनन यसलाई भन्न सकिन्छ। अब हामी क्वेसन नम्बर चामा जान्छौँ। चाले के भनेको छ त, रमिताले सुन्तला र कागती बीच प्रजनन गराएर नयाँ बिरुवा उत्पादन गरेछन्, उक्त बिरुवा कस्तो बिरुवा हो त? यसको उत्तर पनि तेस्रो विकल्प अर्थात् ठिमाहा बिरुवा हो। अब हामी क्वेसन नम्बर छामा जान्छौँ। छाले के भनेछ, रोशनी हिमाली क्षेत्रकी विद्यार्थी हुन्, उनको घरमा ढुवानीका लागि खच्चर पालिएको छ, तर उनको खच्चर बुढो भएकोले उनको घरमा नयाँ खच्चर ल्याउने कुरा चलिरहेको छ। यस सन्दर्भमा उनले बुवालाई खच्चरले कसरी बच्चा जन्माउँछ भनेर सोधिन्। उनको बुवाले दिएको सही उत्तर तलका मध्ये कुन हो त? यसको उत्तर पनि तेस्रो विकल्प अर्थात् खच्चरले आफै बच्चा जन्माउन सक्दैन। यसरी क्वेसन नम्बर 1 सकिएको छ। क्वेसन नम्बर 1 को कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ। यदि भिडियो मन परिरहेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्स्नुहोला। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। 2 ले के भनेछ, फरक छुट्याउनुहोस्। यसमा क नम्बरमा रहेको छ प्रबल गुण र लुप्त गुण। अब प्रबल गुण र लुप्त गुणमा हामी फरक यसरी लेख्न सक्छौँ। प्रबल गुणमा 1 नम्बरमा लेख्न सक्छौँ, पहिलो वंशमा सन्तानमा देखिने आमा बाबुको गुणलाई के भनिन्छ? प्रबल गुण भनिन्छ। लुप्त गुणमा 1 नम्बरमा लेख्न सक्छौँ, पहिलो वंशमा सन्तानमा नदेखिने वा लुकेर बस्ने आमा बाबुको गुणलाई के भनिन्छ? लुप्त गुण भनिन्छ। प्रबल गुणमा 2 नम्बरमा यसले लुप्त गुणलाई दबाएर राख्छ, लुप्त गुणको 2 नम्बरमा यसलाई प्रबल गुणले दबाएर राख्छ। अब हामी खा नम्बरमा जान्छौँ। यो फरक लेख्नेमै फिनोटाइप र जिनोटाइपमा। अब फिनोटाइपमा 1 नम्बरमा लेख्न सक्छौँ, जीवहरूको बाहिरी बनावट अनुसार देखिने गुणलाई के भनिन्छ? फिनोटाइप गुण भनिन्छ। अनि जिनोटाइपमा 1 नम्बरमा जीवहरूको जिनको बनावट अनुसार देखिने गुणलाई के भनिन्छ? जिनोटाइप भनिन्छ। त्यसैगरी फिनोटाइपमा 2 नम्बरमा यसलाई शब्दद्वारा लेखिन्छ भने यसलाई जिनोटाइपलाई अक्षरद्वारा लेखिन्छ। अब अर्को छ इनब्रिडिङ र क्रस ब्रिडिङ। अब इनब्रिडिङमा 1 नम्बरमा लेख्न सक्छौँ, धेरै नजिकको सम्बन्ध भएका जीवहरूबीच प्रजनन गराउनुलाई इनब्रिडिङ भनिन्छ भने क्रस ब्रिडिङमा एक आपसमा कुनै पनि सम्बन्ध नभएका दुईवटा जीवहरूबीच प्रजनन गराउनुलाई के भनिन्छ? क्रस ब्रिडिङ भनिन्छ। अब इनब्रिडिङमा 2 नम्बरमा लेख्न सक्छौँ, अनुमानित विशेषता भएका जीवहरूको स्थापना गर्नको लागि इनब्रिडिङ गरिन्छ। त्यसैगरी क्रस ब्रिडिङमा 2 नम्बरमा दुई फरक जीवबाट आफूले चाहेको विशेष किसिमको विशेषताको पहिचान गरी उक्त विशेषता भएका सन्तान जन्माउन क्रस ब्रिडिङ गरिन्छ। फरक लेख्नेमा हामी घ नम्बरमा जान्छौँ, कृत्रिम प्रजनन र इनभिट्रो फर्टिलाइजेसन। कृत्रिम प्रजननमा 1 नम्बरमा लेख्न सक्छौँ, सरी कृत्रिम गर्भाधानमा यो सस्तो प्रजनन विधि हो, इनभिट्रो फर्टिलाइजेसनमा यो महँगो प्रजनन विधि हो। कृत्रिम प्रजनन गर्भाधानलाई छोटकरीमा एआई पनि भनिन्छ भने इनभिट्रो फर्टिलाइजेसनलाई छोटकरीमा आइभीएफ भनिन्छ। अब फरक लेख्नेमै हामी ङ नम्बरमा जान्छौँ, टाइगन र लाइगर। टाइगनमा चाहिँ भाले बाघ र पोथी सिंह बीच प्रजनन गराएर जन्मेको जनावर के हो? टाइगन हो भने लाइगर भनेपछि भाले सिंह र पोथी बाघ बीच क्रस प्रजनन गराएर जन्मेको ठिमालाई के भनिन्छ? लाइगर भनिन्छ। टाइगरमा यो बाघ जस्तै देखिन्छ तर गुणहरू सिंहसँग मिल्छन्, यसले बाघभन्दा सिंह जस्तो व्यवहार गर्छ। यसरी फरक लेख्न सकिएको छ। अब हामी 3 नम्बरमा जान्छौँ, कारण दिनुहोस्। यसमा का नम्बरमा रहेको छ, सन्तान आफ्ना आमा बाबु जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन्, किन होला त? यसको उत्तरमा लेख्न सक्छौँ हामी, एउटा सन्तानले आधा मात्र वंशाणुगत गुण पदार्थ आफ्नो आमाबाबुबाट ग्रहण गर्छ। त्यसकारण सन्तान आफ्ना आमाबाबु जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन्। त्यसैगरी ख नम्बरमा छ, मेन्डलले आफ्नो प्रयोगको लागि केराउको बिरुवा रोजे किन होला त? यसको उत्तरमा लेख्न सक्छौँ, केराउको बिरुवामा विभिन्न प्रकारका गुण पाइन्छन्। यसको जीवनचक्र छोटो हुन्छ, यसमा स्वपरजनन हुन्छ, आवश्यकता अनुसार परप्रजनन पनि गराउन सकिन्छ। केराउमा एकैपटक धेरै सन्तति उत्पादन गर्न सकिन्छ। त्यसकारण मेन्डलले आफ्नो प्रयोगको लागि केराउकै बिरुवा रोजे। फरक लेख्नमै ग नम्बर रहेको छ। अग्लो केराउको बोट र होचो केराउको बोट बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए किन होला त? यसको उत्तरमा हामी लेख्न सक्छौँ, अग्लो केराउको बोट र होचो केराउको बीच परप्रजनन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए भने अग्लो हुने गुण प्रबल रहेछ र होचो हुने गुण लुप्त रहेछ। होचो हुने गुण लुप्त भएकोले पहिलो वंशमा यो गुण देखा परेन, किनभने दुई फरक गुण बीच गर्भाधान हुँदा एउटा गुण देखा पर्छ भने अर्को गुण लुप्त रहन्छ। त्यसकारण अग्लो केराउको बोट र होचो केराउको बोट बीच परपरागसेचन गराउँदा पहिलो वंशमा धेरै बोट अग्ला भए। अब त्यसै गरी हामी घ नम्बर प्रश्नमा जान्छौँ। ठिमाहा जीवमा स्वपरागसेचन गराउँदा अलग अलग किसिमका सन्ततिको उत्पादन हुन्छ, किन होला त? यसको उत्तरमा लेख्न सक्छौँ, पहिलो वंशमा उत्पादन भएका ठिमाहा बीच क्रस गराउँदा तिनीहरूमा रहेको प्रबल गुण मात्र नभई लुप्त गुण पनि दोस्रो वंशमा देखा पर्ने भएकोले पहिलो वंशमा नदेखिएको गुण पनि दोस्रो वंशमा देखा पर्छ। त्यसकारण ठिमाहा जीवमा स्वसेचन गराउँदा अलग अलग किसिमका सन्ततिको उत्पादन हुन्छ। अब फरक लेख्नमै ङ नम्बरमा जान्छौँ हामी, सरी कारण दिनमा ङ नम्बरमा। आपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ, किन होला त? यसको उत्तरमा लेख्न सक्छौँ, कुनै अपराधीले अपराध गरेर घटनास्थलको वरिपरि जैविक सुराग छोडेको उक्त सुराग जस्तै कपाल, रौँ, नङ, रगत, सिगान, खकार, औँठाछाप आदिको डिएनए परीक्षण गरेर अपराधी पत्ता लगाउन सकिन्छ। त्यसकारण आपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ। अर्को छ 4 नम्बरमा, जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ, किन होला त? उत्तरमा लेख्न सक्छौँ, वंशाणु र तिनीहरूका कार्य पहिचान गरी जीवहरूको प्रजनन क्षमतामा सुधार गर्न जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ। अर्को छ 6 नम्बरमा, क्रस ब्रिडिङबाट जन्मिएको जीव नपुंसक पनि हुन सक्छ, किन होला त? यसको उत्तरमा लेख्न सक्छौँ, क्रस प्रजनन गर्नुको मुख्य उद्देश्य ठिमाहा जीव उत्पादन गर्नु हो। ठिमाहाका सबै गुणहरू आउने पुस्तामा हस्तान्तरण हुँदैनन्। यस्ता ठिमाहरूलाई खोपद्वारा प्रजनन नहुने पनि बनाइएको हुन सक्छ। त्यसकारण उक्त क्रस ब्रिडिङबाट जन्मिएको जीवहरू नपुंसक पनि हुन सक्छन्। अर्को छ ज्या नम्बर प्रश्नमा, डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ, किन होला त? यसको उत्तरमा लेख्न सक्छौँ, डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा एउटा सामान्य त्रुटिले पनि गलत नतिजा ल्याउन सक्ने हुनाले नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ। अब यसरी 3 नम्बर सकिएको छ। अब 4 नम्बरमा हामी जान सक्छौँ। तलका प्रश्नको उत्तर दिनुहोस्। यसमा क नम्बरमा रहेको छ, जेनेटिक्स भनेको के हो? यसको उत्तरमा लेख्न सक्छौँ, जिनको बनावट र कार्य सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? जेनेटिक्स भनिन्छ। ख नम्बरमा छ, डिएनए परीक्षण भनेको के हो? यो के को लागि प्रयोग गरिन्छ? यसको उत्तरमा लेख्न सक्छौँ, डिएनए परीक्षण भनेको एक प्रकारको मेडिकल परीक्षण हो जसले वंशाणुमा हुने उत्परिवर्तनलाई पत्ता लगाउन सहयोग गर्छ। डिएनए परीक्षणलाई जेनेटिक डिसअर्डर पत्ता लगाउन र अपराधी पत्ता लगाउन प्रयोग गरिन्छ। ग नम्बरमा छ, जेनेटिक प्रविधिका उदाहरण लेख्नुहोस्। यसको उत्तरमा जेनेटिक प्रविधिका उदाहरण निम्न छन्। नम्बर 1 क्लोनिङ, नम्बर 2 वंशाणु थेरेपी, नम्बर 3 आणविक क्लोनिङ, नम्बर 4 पोलिमर्स चयन प्रतिक्रिया, नम्बर 5 स्टेम सेल्स आदि। अब घ नम्बर छ, जेनेटिक प्रविधिमा डिएनए को महत्व उल्लेख गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, जेनेटिक प्रविधिमा डिएनए को महत्व यस प्रकार छन्। 1 नम्बरमा इन्सुलिन उत्पादन गर्न, 2 नम्बरमा जेनेटिक प्रविधिमा डिएनए को उपयोग किरा प्रतिरोधी कम पानीले पुग्ने पोषणयुक्त गुण भएको बाली बिरुवा उत्पादन गर्न गरिन्छ। 3 नम्बरमा डिएनए को प्रयोग हेपाटाइटिस बी को खोप उत्पादन गर्न उपयोगी हुन्छ। 4 नम्बरमा दुध र अन्डाको गुणस्तर सुधारिएको ट्रान्सजेनिक जनावरहरूको उत्पादन गर्न पनि प्रयोग गरिन्छ। त्यसै गरी ङ नम्बरमा हामी जान सक्छौँ, जेनेटिक इन्जिनियरिङ को महत्त्व वर्णन गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, जेनेटिक इन्जिनियरिङको महत्त्व निम्नअनुसार छन्। जेनेटिक इन्जिनियरिङ मार्फत बनाइएका वंशाणुमा भेरिएन्टहरू एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न सकिन्छ। जेनेटिक इन्जिनियरिङको सहायताले वंशाणु प्रत्यारोपण गर्न सकिन्छ। यस प्रविधिको प्रयोग गरेर वंशाणुको मोडिफिकेसन गरिन्छ। जेनेटिक इन्जिनियरिङको सहायताले डिएनएमा सजिलै र छिट्टै विभिन्न परिवर्तन गराई नयाँ नयाँ गुण विकास गर्न सकिन्छ। अर्को छ 4 नम्बरमा, मोनोहाइब्रिड क्रस भनेको के हो? रातो क्यापिटल आर क्यापिटल आर फुल फुल्ने केराउ र सेतो स्मल आर स्मल आर फुल फुल्ने केराउ बीच पहिलो परपरागसेचन त्यसपछि स्वपरागसेचन गराउँदा पहिलो र दोस्रो वंशमा आउने परिणामलाई फिसियल चार्टद्वारा देखाउनुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, एउटा मात्र फरक गुणको आधारमा एउटा प्रजातिका दुई जीवहरूबीच गर्भाधान गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ। जस्तै अग्लो क्यापिटल टी क्यापिटल टी, होचो स्मल टी स्मल टी बीच हुने गर्भाधान। अब प्रबल गुण र लुप्त गुणको अनुपात 3:1 अनि जिनोटाइपिक अनुपात भनेको 1:2:1। अब यहाँ रातो फुललाई हामीले क्यापिटल आर क्यापिटल आर मान्न सक्छौँ, सेतो फुल भनेको स्मल are, अनि यो गराउँदाखेरि capital R small R capital R small R capital R small R capital R small, पहिलो वंशमा त्यो हो। दोस्रो वंशमा चाहिँ के हुन्छ भने capital R capital R capital R small R capital R small R small R small R, यसरी चाहिँ यसको जिनोटाइपिक अनुपात भनेको 3:1 अनि फिनोटाइपिक अनुपात भनेको 3:1, जिनोटाइपिक भनेको 1:2:1 हुन्छ। अब अर्को छ, जब रातो फुल क्यापिटल आर क्यापिटल आर फुल फुल्ने केराउ र सेतो फुल स्मल are small फुल फुल्ने केराउ बीच क्रस प्रजनन गराइन्छ तब F1मा सबै वंशमा 100% ठिमाहा रातो फुल हुन्छन्। F1 वंशका ठिमाहालाई पुनः क्रस गराउँदा र F2 वंशका प्राप्त हुने बिरुवामध्ये एउटा शुद्ध रातो, दुईवटा ठिमाहा रातो र एउटा शुद्ध सेतो हुन्छ। यहाँ रातो फुल फुल्ने प्रबल गुण भएकोले पहिलो वंशमा सबै फुल रातो हुन्छन्। त्यसै गरी सेतो फुल लुप्त गुण हुने भएकोले जुन पहिलो वंशमा देखा पर्दैन र F2 वंशमा देखा पर्छ। त्यसकारण प्रबल गुण र लुप्त गुणको अनुपात 3:1 हुन्छ दोस्रो वंशमा। अर्को छ क्वेसन नम्बर 6 मा मेन्डलको प्रयोगमा मात्र बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ भन्ने तथ्यलाई एउटा उदाहरणसहित स्पष्ट पार्नुहोस्। उत्तरमा लेख्न सक्छौँ, मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ। जस्तै एउटा कालो भाले बिरालो र खैरो पोथी बिरालो बीच मोनोहाइब्रिड क्रस गराउँदा पहिलो वंशमा कालो बिराला मात्र देखिन्छन्, किनकि कालो प्रबल गुण हो र खैरो लुप्त गुण भएको हुँदा कालो खैरोमाथि हाबी हुन्छ। तर पहिलो वंशमा हाइब्रिडहरू बीच पुनः प्रजनन गराउने हो भने खैरो बिरालो पनि दोस्रो वंशमा देखिन्छ। अर्थात् जिनोटाइपिक अनुपात भनेको 1:2 हुन्छ, 2:1 हुन्छ। फिनोटाइपिक अनुपात भनेको 3:1 हुन्छ। यहाँ हामी यसरी यो चार्टद्वारा पनि देखाउन सकिन्छ कालो बिरालो र खैरो बिरालोको। अब अर्को छ जा नम्बर प्रश्नमा मेन्डलको प्रबलताको नियम र सन्तान शुद्धताको नियम व्याख्या गर्नुहोस्। अब यसको उत्तरमा हामी लेख्न सक्छौँ, मेन्डलको प्रबलताको नियम दुई भिन्न गुण भएका बिरुवाहरूबीच प्रजनन गराउँदा लुप्त गुण हराएर प्रबल गुण मात्र देखिन्छ, यसलाई मेन्डलको प्रबलताको नियम भनिन्छ। उदाहरणका लागि शुद्ध अग्लो र शुद्ध होचो बीच प्रजनन गराउँदा पहिलो वंशमा 100% ठिमा अग्लो हुन्छन्, जसमा अग्लो प्रबल गुण र होचो लुप्त गुण हो। यहाँ हामी यसको चाहिँ चार्टद्वारा पनि देखाउन सकिन्छ। र त्यस्तै मेन्डलको लैङ्गिक शुद्धताको नियम र सन्तान शुद्धताको नियम भनेपछि कुनै पनि आमा र बाबुमा भएका दुई भिन्ना भिन्नै कारक तत्त्व वा जिनहरू सन्तानमा सर्छन्। ती कारक तत्त्वहरू अन्य केहीसँग सम्पर्क नभएसम्म यथावत नै रहिरहन्छन्। यसलाई मेन्डलको लैङ्गिक शुद्धताको नियम भनिन्छ। उदाहरणका लागि एउटा शुद्ध अग्लो र शुद्ध होचो बीच प्रजनन गराउँदा पहिलो वंशमा लुप्त रहेको गुण पनि देखा पर्छ। अग्लो र होचो बिरुवाको अनुपात भनेको 3:1 हुन्छ। यसले यसरी चार्टद्वारा देखाउन सकिन्छ। अब अर्को छ क्वेसन नम्बर झामा पोटिलो बिउ हुने केराउ र चाउरिएको बिउ हुने केराउ बीच पहिले परपरागसेचन त्यसपछिको वंशमा स्वपरागसेचन गराउँदा दोस्रो वंशमा आउने परिणाम तलको तालिकामा देखाएको छ। यो तालिकाको आधारमा तलको प्रश्नको उत्तर दिनुहोस्। अब यहाँ तालिकामा हामी हेर्न सक्छौँ के दिएछ, capital R capital R capital R small R capital R small R र स्मल are small are. पहिलो प्रश्नमा छ प्रबल र लुप्त गुण देखाउने बिरुवाको अनुपात लेख्नुहोस्। त यसको उत्तरमा लेख्न सक्छौँ हामी प्रबल गुण र लुप्त गुण देखाउने बिरुवाको अनुपात 3:1 हुन्छ। अनि यिनीहरूमा फिनोटाइपिक अनुपात र जिनोटाइपिक अनुपात लेख्नुहोस्। त फिनोटाइपिक अनुपात भनेको 3:1, जिनोटाइपिक अनुपात भनेको 1:2:1 हुन्छ। यीमध्ये कुन चाहिँ शुद्ध पोटिलो बिरुवा बिउ हुने बिरुवा हो भने यीमध्ये क्यापिटल आर क्यापिटल आर शुद्ध पोटिलो बिउ हुने बिरुवा हो, किनकि क्यापिटल आर क्यापिटल आरले शुद्ध पोटिलो ग्यामेट जनाउँछ। अब अर्को यहाँ नम्बर प्रश्न रहेको छ, कालो गिनीपिग र सेतो गिनीपिग बीच प्रजनन गराउँदा पहिलो वंशमा सबै गिनीपिग काला मात्र देखा परे, यो वंशमा सेतो गिनीपिगहरू नदेखिनुको कारण स्पष्ट पार्नुहोस्। यसको उत्तरमा हामी लेख्न सक्छौँ, एउटा कालो गिनीपिग र सेतो गिनीपिग बीच परप्रजनन गराउँदा पहिलो वंशमा सबै गिनीपिगहरू काला मात्र देखिनुको कारण कालो गुण प्रबल गुण र सेतो गुण लुप्त गुण भएर हो। तर पहिलो वंशमा हाइब्रिड गिनीपिगलाई प्रजनन गराउँदा दोस्रो वंशमा शुद्ध कालो, हाइब्रिड कालो र शुद्ध सेतो गिनीपिगहरू देखा पर्छन्। दोस्रो वंशको फिनोटाइपिक अनुपात 3:1 र जिनोटाइपिक अनुपात 1:2:1 हुन्छ। यसलाई हामी यसरी फिगरमा देखाउन सकिन्छ। अब अर्को छ टा नम्बर प्रश्नमा। टा नम्बर प्रश्नमा हामी के हेर्न सक्छौँ भने एकजना मानसिक सन्तुलन गुमाएका किशोरी बलात्कारको शिकार भएर बच्चा जन्मेछ। उक्त बच्चाको पिता कसरी पत्ता लगाउन सकिएला? यसको उत्तरमा लेख्न सक्छौँ, उक्त बच्चाको पिता पत्ता लगाउन शङ्कास्पद पुरुष र उक्त बच्चाको शरीरमा भएको भागको नमुना सङ्कलन गरी डिएनए परीक्षण गरेर पत्ता लगाउन सकिन्छ। अब हामी क्वेसन नम्बर ठामा जान्छौँ। ठामा के भनेछ, एकै पटकमा धेरै गाईमा प्रजनन गराउनको लागि जिल्ला पशु विकास केन्द्रले शिविर चलायो। यसमा उक्त संस्थाले कुन विधि प्रयोग गर्यो? उक्त विधिको संक्षिप्त व्याख्या गर्नुहोस्। उत्तरमा, एकै पटकमा धेरै गाईमा प्रजनन गराउनको लागि जिल्ला पशु विकास केन्द्रले चलाएको शिविरमा उक्त संस्थाले कृत्रिम गर्भाधान विधिको प्रयोग गर्छ। प्राकृतिक रूपमा भाले र पोथीको सम्भोग बिना उन्नत नस्लको भालेबाट वीर्य सङ्कलन गरी उपकरणको प्रयोगद्वारा ठिक समयमा पोथीको प्रजनन पथमा प्रवेश गराउने प्रविधिलाई नै कृत्रिम गर्भाधान भनिन्छ। यस प्रक्रियामा स्वस्थ अवस्थामा रहेको भालेको शरीरमा उत्पादित वीर्यलाई कृत्रिम विधिद्वारा उचित समयमा सङ्कलन गरी पोथीमा सङ्कलन र पोथीको पाठेघरमा पठाई गर्भाधान गरिन्छ। यस विधिबाट जन्मेका सन्तान प्राकृतिक सम्भोगबाट जन्मेको जस्तै सामान्य हुन्छन्। त्यसैगरी हामी डा नम्बरको प्रश्नमा जान सक्छौँ। डामा के भनेछ, जेनेटिक इन्जिनियरिङ वर्तमान युगको लागि वरदान कि अभिशाप, आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ हामी, यो प्रविधिको प्रयोग गरेर कम मूल्यमा खाद्यान्न उत्पादन गर्न सकिन्छ। यो प्रविधिकोले विषादीको प्रयोगलाई घटाउँछ। यो प्रविधिको प्रयोग गरेर बिउहरूको नस्ल सुधार गरी उन्नत जातका बिउ उत्पादन गर्न सकिन्छ। अनि अर्कोमा लेख्न सक्छौँ, जेनेटिक प्रविधि इन्जिनियरिङ प्रविधिको प्रयोग गरेर औषधीय गुण भएका बिरुवा उत्पादन गर्न सकिन्छ। यो प्रविधिको प्रयोग गरेर स्वादिलो खाद्यान्न उत्पादन गर्न सकिन्छ। माथिका पाँचवटा बुँदाले जेनेटिक इन्जिनियरिङ वर्तमान युगको लागि वरदान हो भन्न सकिन्छ। अर्को छ क्वेसन नम्बर ढामा। ढामा के दिएछ भने एआई प्रविधि आम कृषकको मुहारमा खुसी ल्याउन कसरी सहयोगी बनेको छ, व्याख्या गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, कृत्रिम गर्भाधान प्रविधिबाट पोथी जीवहरूमा गर्भाधान गराई उन्नत जातका सन्तति उत्पादन गर्न सकिन्छ। एआई प्रविधिका कारण पशुपालनमा लागेका किसानहरूका लागि विशेष गुणयुक्त महँगो भाले आफैले पाल्नुपर्ने झन्झटबाट जोगिन्छन्, जसले उनीहरूको आर्थिक स्तरलाई मजबुत बनाउन सहयोग पुग्छ। यो विधिले पशुपालनको क्षेत्रमा अनुवांशिकताको गुणस्तर सुधार गर्न मद्दत पुग्छ। यो विधिको प्रयोगले केही रोगहरूको फैलावट र यौन अङ्गमा हुने सङ्क्रमणबाट धेरै टाढा सङ्क्रमणबाट देखा पर्न सक्ने नपुंसकता पनि रोक्न मद्दत गर्छ। तसर्थ एआई प्रविधि आम कृषकहरूको मुहारमा खुसी ल्याउन सहयोगी बनेको छ। अब क्वेसन नम्बर अडामा हामी जान्छौँ। अडामा के भनेछ, निसन्तान दम्पतिका लागि आइभीएफ वरदान साबित हो, उक्त भनाइलाई स्पष्ट पार्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, आइभीएफ गर्भधारण सम्बन्धी विभिन्न समस्याका कारण बच्चा जन्माउन नसकेका जोडीहरूको लागि गर्भधारण गराउने उपयुक्त प्रविधि हो। यो विधिको प्रयोग गरेर दम्पतिको आफ्नो अन्डा र शुक्राणु प्रयोग गरेर आफ्नै बच्चा जन्माउन सकिन्छ भने दाताबाट प्राप्त अन्डा र शुक्राणुबाट बच्चा जन्माउन मद्दत गर्छ। यो विधिबाट बाझोपन र अनुवांशिक समस्याको पनि मद्दत गर्छ। यो विधिबाट बाझोपन र अनुवांशिक समस्याको उपचार गर्न सक्नुका साथै यो विधि अन्य सहायक प्रजनन उपचार गर्न सक्नुका साथै यो विधि अन्य सहायक प्रजनन विधिभन्दा पनि बढी सफल छ। त्यसकारण निसन्तान दम्पतिको लागि आइभीएफ वरदान साबित भएको छ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा भइराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.